जेन्डर इक्वालिटी पाउनलाई पुरुषले चाहिँ धेरै ठाउँमा चाहिँ सपोर्ट गर्न सक्छन्, जस्तै घरमा, काममा, त्यसपछि गएर सोसाइटीमा डिफ्रेन्ट रोल हुन्छ जस्तो लाग्छ होइन। पहिलो कुरो घरमा चाहिँ के अरे काम सेयरिङ हुनुपऱ्यो, बच्चाको टेक केयरदेखिबाट लिएर गएर चाहिँ के अरे डेली एक्टिभिटिजमा चाहिँ कसरी सपोर्ट गर्ने भन्ने कुरा हुनुपऱ्यो, एक नम्बर। दोस्रो चाहिँ काममा पनि यो चाहिँ फिमेलले मात्रै गर्ने, यो चाहिँ मेलले मात्रै गर्ने भन्ने हुन्छ। कुनै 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 चाहिँ एक्स्ट्रा हार्ड वर्क गर्ने ठाउँ छ भने चाहिँ त्यहाँ चाहिँ के अरे फिमेललाई सपोर्ट गर्नुपर्ने हुन्छ, अथवा चाहिँ फिमेललाई चाहिँ के अरे फिमेलको चाहिँ यो के भन्छ फिजिकल एबिलिटी हेरेर पनि काम डिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। अर्को चाहिँ के अरे यो मन्थली पिरियडमा चाहिँ फिमेलहरूले चाहिँ अलि विक फिल गरिरहेको हुन्छन्, त्यति बेला चाहिँ कसरी सपोर्ट गर्ने भन्ने पनि सोच्नुपर्ने हुन्छ। अर्को सोसाइटीमा पनि मेनको इक्वल रोल हुन्छ, आफ्नो के अरे पारिवारिक अथवा चाहिँ फिमेललाई कसरी रिप्रेजेन्ट गर्ने अथवा चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्ने कुराले पनि डिटरमाइन गर्छ। जस्तै सोसाइटीमा कुनै फङ्सन छ भने मेल पार्टिसिपेट हुने, फिमेल नहुने पनि हाम्रोतिर छ। हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ, अमेरिकाको कन्टेक्स्टमा नहोला त्यो कुरा। अनि आफ्नो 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 श्रीमती होस्, गर्लफ्रेन्ड होस् अथवा चाहिँ आमा होस्, चाहिँ दिदीबहिनीलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा पनि भर पर्छ। पार्टिसिपेट हुन दिने नदिने भन्ने कुरा एकातिर छ भने पार्टिसिपेट भए पनि घरमा आएर ल्याङ ल्याङ गर्ने चाहिँ कुरा गर्ने हो भने त्यसले पनि जेन्डर इक्वालिटीमा चाहिँ डिस्टर्बेन्स ल्याउँछ। अहिले फ्याटै माइन्डमा आएको चाहिँ यति नै भयो। अघिको एउटा पोइन्टमा चाहिँ जस्तै के अरे इकोनोमिक पार्ट आएन, मैले चाहिँ व्यावहारिक पार्ट मात्रै भने होइन। इकोनोमिक पार्ट चाहिँ के अरे मेरो फोकस चाहिँ जहिले नि केमा रह्यो भने जेन्डर इक्वालिटी बनाउनलाई चाहिँ वुमनलाई इम्पावर बनाउनुपर्छ भन्ने कुरा हामी एकदमै गर्छौँ, तर हामीले डिसिजन मेकिङ पावर दिएका छौँ त फिमेललाई? छैन जस्तो लाग्छ क्या। मेरो आफ्नै रिसर्चले पनि के भन्छ भने हामीले वुमनहरूलाई भनौँ न आमा, दिदी, बहिनी चाहिँ श्रीमतीलाई चाहिँ के अरे काममा मात्रै लगाउँछौँ, पैसा कमाउन पनि लगाउँछौँ, हो मजाले लगाउँछौँ, तर एउटा कार किन्न पऱ्यो भने चाहिँ मेरो श्रीमतीले किन्न सक्छ जस्तो अझै पनि मलाई लाग्दैन। चाहिँ मेरो आफ्नै फिलिङ। मेरो मम्मीले चाहिँ के अरे मेरो मम्मी नेपालमा हुनुहुन्छ, एउटा भैँसी बेच्नु पऱ्यो भने बुवाको नभइकन चाहिँ के अरे आदेश नभइकन अथवा चाहिँ बुवाको सहमति नभइकन चाहिँ बेच्न सक्नुहुन्छ जस्तो लाग्दैन। त्यही भएर वुमन इम्पावर बनाउनलाई चाहिँ इकोनोमिकली इम्पावर बनाउनुपर्छ। त्यसको लागि चाहिँ हामीले अझै पनि डिसिजन मेकिङ पावर वुमनलाई दिएकै छैनौँ। कुनै कुनै कम्युनिटीहरू जस्तै चाहिँ वुमन लेड हाउस होल्ड पनि छ, जस्तै गुरुङ शेर्पाहरूको चाहिँ कहीँ कहीँ हामीले सुने हो चाहिँ के अरे वुमन हेडेड हाउस होल्ड, जहाँ चाहिँ राम्रो चल्छ, उहाँहरूको राम्रो चल्छ। हामीले डिसिजन मेकिङ पावर चाहिँ फिमेललाई दिनैपर्छ, नत्र भने चाहिँ के अरे वुमन इम्पावरमेन्ट हुँदैन, अनि इम्पावरमेन्ट नभएपछि के अरे जेन्डर इक्वालिटीतिर जान गाह्रो हुन्छ।
नमस्ते, म दतिन पाण्डे। म अहिले चाहिँ यो नेपाल सेन्टर अफ नर्थ क्यारोलाइनाको चाहिँ करेन्ट प्रेसिडेन्ट छु। र thank you मेघाजी, तपाईँको क्वेसन भन्नुहोस् पहिला ल।
Do you think women today have equal opportunity as men?
Okay, होइन, यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अझै पनि हामी पहिलो कुरो त हामी एसियनहरू एउटा चाहिँ मेल डोमिनेटेड कल्चरबाट आएका हुन्छौँ। इभन घरमा पनि छोरा र छोरीमा चाहिँ अब छोराहरूलाई चाहिँ अलिकति एजुकेसनमा फोकस, अलिकति बेटर लाइफ प्लानिङ र छोरीहरूलाई चाहिँ मोर लाइकली घरको कामहरूमा चाहिँ सिकाउने उहरू गर्छौँ। त्यसले गर्दाखेरि एउटा चाहिँ इक्वलिटी चाहिँ कसरी भइरहेको छैन त भन्दाखेरि थिएन पहिला भन्दाखेरि अब एजुकेसनको डिफ्रेन्स यताउति अनि बाहिर जाने अपर्च्युनिटीहरू त्यो सेफ्टीको रिजनले गर्दाखेरि हामीलाई हाम्रो प्यारेन्ट्सहरूले हाम्रो दिदीबहिनीहरूलाई त्यति अलाउ गर्नुहुन्थेन। तर अहिले चाहिँ के छ त भन्दाखेरि वुमेन्सहरू पनि सबै educated, equal educated women's man सबैजना भएको हुनाले अझै पनि मान्छेहरूमा चाहिँ के एउटा विश्वास छ त भन्दा इभन कम्पनीमा I work for the company होइन, यहाँको चाहिँ उहरूमा गर्दाखेरि पनि कर्पोरेट एक्सपेक्टेसनमा पनि मेल नै अलिकति अगाडि भनौँ न, त्यो हामीले सुन्दाखेरि जति अब पे रेटहरू उनीहरूको हुन्छ उहाँहरूको हुँदैन, प्रमोसनको अपर्च्युनिटीहरू पनि एकदमै देखेका कुराहरू डेटाहरूलाई नै एनालाइसिस गर्दाखेरि जति मेल चाहिँ लिडरसिप पोजिसनहरूमा हुन्छन् त्यति हुँदैनन् होइन, जति अपर्च्युनिटीहरू ओपन भएर चाहिँ उनीहरूसँग चाहिँ कुराहरू गरेका हुन्छ त्यति हुँदैन भन्ने यस्ता कुराहरू चाहिँ देखिराखेको छ। तर यो हुनु हुँदैन भन्दा पनि स्टिल यो चलनमा आइरहेको छ र यसलाई चाहिँ अहिले भनौँ न नयाँ आधुनिक युग उसमा आएर वुमेन्स लिडरहरू पनि अगाडि बढ्दै जानु भएको छ र उहाँहरूले गर्दा पनि यो भनौँ अनइक्वालिटी जे जे छ, यो कुराहरू चाहिँ अलिकति यसमा डेभलप हुँदै गइरहेको छ। र I think it's will take a time. अझै पनि जुन किसिमको ऊहरू छ, अपर्च्युनिटीहरू छ, जुन किसिमको भनौँ न कामहरू छ, त्यसरी चाहिँ खुलेर गर्न सक्ने यताउति त्यस्तो किसिमको इन्भाइरोमेन्टहरू छैन। जस्तै बाहिर जानु पर्यो भने अब जति छोराहरूलाई, जति मेलहरूलाई कम्फर्ट हुन्छ, त्यति चाहिँ वुमेन्सहरूलाई चाहिँ अलिकति फ्यामिलीबाट पनि अलिकति रेस्ट्रिक्सन नै भनौँ न, प्रिकसन, सेफ्टी भनौँ न, त्यति धेरै कन्फिडेन्स हुँदैन। यो कुराहरू अब बिस्तारै डेभलप हुँदै जाला भन्ने मलाई लागेको छ। र as of now I can still see there is little bit difference in मलाई। Thank you.